हामी कतिचोटि गोली खाऊ, पटक पटक हिन्दू गोली खान्छ।
अहिले ब्रेक भएपछि फेरि हामी
अहिले पहिलो चरणमा के भयो?
पहिलो चरणमा के भयो? टाइम यस्तो छ नि त तपाईँको, अहिले टाइम दिनै पर्छ त हामीले।
हामीले मान्यौँ है त।
लाइभ हेर्दाखेरि कुर्सीसम्म गृहमन्त्री बसेको छैन। ल हेर्नुहोस् तपाईँ, एकजना हाम्रो माने जुन शहीदको आमासँग कुरा गर्दै थियो, त्यस ठ्याक्कै भुइँमा बसेर कुरा गरेको गृहमन्त्रीले। हामीले त हेरे नि, बाप यति ठुलो मान्छे, यति नेपाल सरकारको गृह मन्त्रालय, यतिको ठुलो सम्हालेको मन्त्रालय, ऊ एकजना फेरि हाम्रो नेपाल प्रहरीले कुर्सी पनि तानेर दियो, छोडिदिनु छोडिदिनु। हामी ध्यान गरेर हेर्छु कि नेपालमा 36 वर्षमा हामी यो नेपाली जनताले सरकार पाएको थियो, महसुस भएको थियो कि सरकार पाएको थियो। आज यस्तो धर्म द्वन्द्व, यस्तो धर्मको द्वन्द्व फैलाउने, राजनीतिकरण गर्ने, त्यो चाहिँ तपाईँको सत्तारूढ सरकारले आज सम्हालेर कामयाब बनायो। रातारात आएर साथ हुँदै सबै गरेर कामयाब बनाएको छ। मामुली यो गरेको छ। नत्र आज हामीले के हुन्थ्यो, म त भन्छु अरू दल भए पनि कसम भन्दैछु के हुन्थ्यो हुन्थ्यो, मलाई त्यस्तो महसुस भइरहेको छ। त्यति आँट छैन अरूसँग जस्तो आँट आज गृह मन्त्रालय र सरकारले गरेको हो। म जबसम्म हेरेँ, जबसम्म राजनीतिकरण बुझेँ, एकदम।
नेपाल सरकार आयो, तपाईँको आँगनमा आयो, भोट माग्न मात्र आउने होइन क्या, तपाईँलाई दुःख पर्दाखेरि हामी आउनुपर्छ। पहिलाको सरकार यस्तो होइन, म तपाईँहरूको अगाडि झुक्न सक्छु, तपाईँहरूले बोलायो मलाई यहाँ भुइँमा बस्न सक्छु, तर मलाई कसै वडा अध्यक्षले मलाई झुक्न लागेर म झुक्न सक्दिनँ। म आफ्नो जनताको अगाडि म झुक्न सक्छु होइन, तपाईँले भन्छ मलाई झुक्क बाबु यहाँ बस्छ, हामीसँगै बस्छ भने म सक्छु, तर मलाई कसै वडा अध्यक्षले, कुनै पार्टीको मान्छेले मलाई चाहिँ झुक मेरो अगाडि भने म झुक्न सक्दैन, फेरि म त्यहाँ जान सक्दैन। बुझ्नुभयो नि।
और दोसर गप काकी, एहन स्पेस में कहियो भी वार्ता नहीं भेलै आइ तक नेपाल के इतिहास में। खुलेआम गप भऽ रहल है ने, या कोनो चोरा छुपी के भीतरी रूम में जाकर तऽ नहीं भऽ रहल है गप कि पुलिस प्रशासन धमका के कोनो चीज भऽ रहल है। या गृहमंत्री जी तोरा कहि रहल है कि जे मांग नहीं तुम्हें और थेप देबे कहि रहल। ओपन स्पेस में जब भऽ रहल है, मतलब ओपन स्पेस में खुला ठाउँ में भऽ रहल है ने, सब आदमी देख रहल है। एगो बात होय कि गृहमंत्री काठमाडौँ से एलै, ई वार्ड में एलै ने, वार्ड अध्यक्ष के गाम है ने, वार्ड हमहूँ आर आयल छियै ने, वार्ड अध्यक्ष के तऽ कर्तव्य भेलै कि नहीं कि गाम में वार्ड अध्यक्ष कथी के वार्ड अध्यक्ष, वार्ड के समस्या, वार्ड के गार्जियन है ने वो, तो वार्ड के गार्जियन नहीं है, वार्ड के गार्जियन अटेरी जकाँ कर रहल है, एकर की मतलब की कर रहल है, केला कर रहल है, सेहो तू और बुझि देबी। पार्टी दोसर है।
एहि कर रहल है भाई, ऐसे पहले तो कथी कहने छलियै, सुनू सुनू कथी सुनू न, ऐसे पहले तो कथी कहने छल ग, 5टा मांग पठा देलकै आ बोलू हमरा साइन कऽ के पठा दो, भऽ गेलै बोलू।
सुनियो तऽ सुनू दाजू कथी कहि रहल।
आइया अहाँ जे रखलियै बात।
अब उहाँहरूको 5वटा माग थियो, यसमा चाहिँ अब छानबिन राम्रोसित निष्पक्ष रूपमा हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो भन्ने माग थियो। अनि अब नेपाल सरकारले राज्यले गर्नुपर्ने,
पछाडिको मान्छे नबोल्नु
नेपाल सरकारले गर्नुपर्ने त हामीले गर्नै पर्यो त्यसमा त होइन, अब एउटा रकम त दिनै पर्छ हामीले। अनि त्यो बाहेक भनेको हाम्रो उहाँको अब स्वास्थ्य शिक्षा पनि उहाँलाई निःशुल्क गरिदिनु पर्यो भनेर भन्ने उहाँहरूले माग राख्नु भएको थियो। 5वटा माग मध्येमा हामीले अर्को 3टा माग अझै हामीले थप्यौँ, हामी आफ्नै तर्फबाट हामीले थप्यौँ। अरू केही मागहरू तपाईँ थप्नुपर्छ कि भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो बुवाले उहाँ चाहिँ बिरामी हुँदो रहेछ, त्यसको लागि निःशुल्क उपचार भइदिए राम्रो हुन्थ्यो कि भनेर उहाँहरूले कुरा गर्नुभएको थियो।
माइक नीचे
हामीले त्यही अनुसारमा हुन्छ, हामीले त्यसमा नै हामी गर्न सक्छौँ भनेर हामीले त्यसमा नै हामी मान्यौँ। अनि त्यसपछि त्यसमा नि उहाँले भाइले भन्नुभयो जस्तो बुवा आमा दुवैजनाको निःशुल्क उपचारको लागि त्यसको लागि हामीले गर्छौँ भनेर हामीले एउटा थप्यौँ। त्यो बाहेक अर्को थपेको भनेको चाहिँ हाम्रो भाइ र बहिनी रहेछ, निःशुल्क शिक्षा हामीले थपिदियौँ। अनि घर गर्ने, घरमा किन हाम्रो पार्क बनाउने कि पार्क बनाउने कुरा भयो होइन, यो सबै हामीले थपिदिएका छौँ र हाम्रो अहिले टोटल गरेर 8वटा माग भएको छ। अनि भोलि बिहान चाहिँ हाम्रो तपाईँको दाह संस्कार उहाँहरूले गर्छु भनेर भन्नुभएको छ। अनि त्यसको लागि दाह संस्कारको लागि पनि अब थोरै हामीले रकम उहाँलाई दिने भनेर हामीले भनिरहेको छौँ। त्यसपछि उहाँको चाहिँ त्यहाँ पोस्टमार्टमको लागि हामीले फोटो खिचेर उहाँलाई पठाइदिन्छौँ, किनभने इन्भेस्टिगेसन त फेरि निष्पक्ष हुनु पऱ्यो, जाहेरी जानु पऱ्यो पोस्टमार्टमको लागि पनि होइन। त्यसपछि हामीले अझै केही टेकेर हामीले अझै काम कडाभन्दा कडा कारवाही गर्नु हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसपछि पोस्टमार्टम हुने बित्तिकै लगतै हामीले चाहिँ उहाँको शवलाई, भाइको शवलाई चाहिँ हेलीबाट उहाँको आँगनमा ल्याएर चाहिँ त्यसपछि बल्ल हाम्रो दाह संस्कारको प्रक्रिया चाहिँ हामी यहाँबाट सुरु गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। त्यही अनुसारमा हामी चाहिँ
गृहमन्त्रीज्यू, अलिकता बिहानैदेखि हामीले आफन्त र परिवारजनबाट के सुनिरहेका छौँ भने अहिलेसम्म शव कहाँ छ, कुन अवस्थामा छ भन्ने हामीलाई कुनै किसिमको जानकारी आएको छैन। यो शव कहाँ राख्नु भएको छ, पोस्टमार्टमको लागि पठाउनु भएको छ भने कुन अस्पतालमा राखिएको छ, अलिकता जानकारी गराइदिनु।
अहिले धरानमा अहिले तपाईँको चाहिँ मलाई थाहा छ, धरानमा तपाईँको बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ भाइको शव छ। अनि त्यहाँ चाहिँ हामीले किन पठाएको भन्दाखेरि त्यहाँ चाहिँ एक्सपर्ट टिमहरू छ फरेन्सिकको, त्यो इन्भेस्टिगेसन गर्नलाई हामीलाई सजिलो हुन्छ भनेर हामीले चाहिँ कसैको हस्तक्षेप नहोस् यसमा चाहिँ छानबिन निष्पक्ष हुनलाई होइन भन्ने हिसाबले चाहिँ अहिले त्यहाँ शव चाहिँ अहिले त्यहाँ छ। अहिले चाहिँ
गृहमन्त्रीज्यू, तपाईँले नै निर्मला हत्याकाण्डको पनि फाइल खोलिसके भन्ने कुरा आउनु भएको छ।
त्यो अहिले कुरा नगरौँ, अहिले त्यो अहिले त्यो विषय कुरा नगरौँ, त्यसको कुरा
अर्को यो
अनि
नगरौँ।
यो तपाईँको यो अब गणेश यादवमाथि पनि
त जेएनजी आन्दोलनमा 76 जना मर्दा
यसको कुरा गरौँ है, यसको कुरा गरौँ।
गणेश यादवले पनि निष्पक्ष, गणेश यादवको घटनामा निष्पक्ष छानबिन हुन्छ, उसले न्याय पाउँछ भन्ने जुन आश्वासन दिनुभएको छ त्यो आश्वासन पुरा हुन्छ भन्ने यहाँका स्थानीयलाई कसरी विश्वस्त गर्नुहुन्छ?
अब त्यो भनेको तपाईँको छानबिन समिति निष्पक्ष बनाउनलाई हो होइन। छानबिन समिति निष्पक्ष बनाउन हामीले आफैले पनि त्यसलाई चाहिँ कडाभन्दा कडा निर्देशन दिएर यसमा दायाँ बायाँ नहोस् भनेर हामीले निर्देशन दिने काम हो होइन। हामीले यसमा आफै नै इन्टरभेन गरिरहेको छौँ नि त होइन। उहाँलाई उतापट्टि हाम्रो सुनसरीको घटना पनि हामीले 3जना फरेन्सिक, एकजना फरेन्सिक, एकजना बलिस्टिक, एकजना फेरि एक्सपर्ट हामीले थपेको कारण किन त छानबिन निष्पक्ष होस् भनेर, ताकि उहाँहरूलाई पनि ढुक्क होस् न खासमा ल साँच्चीकै सरकारले छानबिन पहिला जस्तो गरेर एउटा प्रतिवेदन बनाएर रफा दफा गर्ने त अहिले त हाम्रो हातमा छ नि त। यो त जब हाम्रो हातमा छ, हाम्रो हातमा अहिले शक्ति छ भने चाहिँ हामीले त्यसलाई त सही सही युटिलाइज गर्नु पऱ्यो नि त होइन।
अर्को कुरो, जेएनजी को आन्दोलनको बेला शहीद घाइते
त्यसको लागि हुन्छ हुन्छ हस्।
जेएनजी आन्दोलनमा शहीद भएका बेला।
भएका आन्दोलनकारीहरूले पनि न्याय पाउन सकेको छैन। गृहमन्त्रीजी।